यसरी लेआउट गर्नुभएको छ।
यस्तै स्ट्रेट फरवर्ड भन्ने मान्छेहरू झन् क्यामेरा देखिने हाँस्ने।
ल
यहाँ घरमा गर्छु, मम्मी गएर आउनु भन्छ होइन।
गोल्ड एकदम सुनको जस्तै छ त सबै है।
यिनीहरू पनि लगिदिनु पिक गर्नु।
यो चाहिँ कुण्डल के के भन्छ यसको नाम प्रष्ट पारौँ न।
यो एसेसरिज भन्छ, जुलीहरू, टपहरू एसेसरिजमा पर्छ
हजुर हजुर।
यो लग्दा हुन्छ यो।
यिनीहरू। हुन्छ, यो पनि राम्रो छ।
यो राम्रो छ नि।
ल भान्जीले चाहिँ यहाँ सामान देखाउँदै हुनुहुन्छ।
पनि भनिदिनुलाई। यो चाहिँ यहाँ लाउने होइन।
ल भान्जी तपाईँलाई स्वागत छ। यो यसको बारेमा चाहिँ प्रष्ट पारौँ न, के भन्छ यसको नाम?
हजुर, धन्यवाद मामा। यसको नाम चाहिँ ब्रासलेट हो।
यो चाहिँ तलै लाउने।
यो चाहिँ स्टेनलेसमा हो। यो चाहिँ पानीमा लाउँदा नि खोलिँदैन।
यसको कलर जाँदैन नि होइन?
हजुर, यसको कलर जाँदैन।
हजुर, हतपत जाँदैन।
यो चाहिँ एकदम ब्रान्डेड रहेछ भनेपछि होइन?
हजुर, अलिकति थोरै
हजुर, अलिक एक्सपेन्सिभ पनि छ, राम्रो पनि छ।
हो
एक्सपेन्सिभ छ भनौँ न।
हजुर मामा।
हजुर, एकदम एक्सपेन्सिभ छ। यहाँ अर्को भान्जीले पुरै यहाँ चुराहरू देखाउँदै हुनुहुन्छ। ल यहाँ हाम्रो सिमाना भान्जीले चाहिँ माइजूलाई चुरा लगाइदिँदै हुनुहुन्छ। आमामा दामी सुहायो त हौ, हिरोइन जस्तै देख्यो हौ। ल यो लगाएर हिँड्दा त
म त ठुलो लाने हौ, यो यति यो लाने भनेको।
दर्शक पनि तपाईँहरू झुक्किनु होला है। फेरि उहाँ चाहिँ एकदम दिलकुमारी होइन नि, फेरि मायाको पोका हो, फेरि झुक्किनु होला। उहाँ चाहिँ अब एकदम परिवारको धनी हुनुहुन्छ है, फेरि कन्टे भनेर फेरि आउनु होला। फेरि
के के भन्छ
उहाँ चाहिँ को होला भनेर चाहिँ अब होइन क्वेसन गर्नुहुन्छ होला। उहाँ चाहिँ मेरी मायालु है। उहाँले चाहिँ एकदम उहाँ कपडाहरू हेरिराख्नु भएको छ है, कुर्ता सुरुवालहरू, कुर्तीहरू, साडीहरू। अब कुन चाहिँ आज मन पराउने हो, आज डढो डाँड्ने भयो त हौ।
छैन त ठिक हुने।
ल आज उहाँले चाहिँ एकदम दोकानमा आउनु भएको, एकदम सामानहरू छान्या छान्या छ। अब मान्छे अलिकति हेभी हुनु पनि गाह्रो छ उहाँको।
गाह्रो छ हौ, गाह्रो छ।
अब अलिकति साइजको कपडा नभेटेर चाहिँ कति अरे 1 क्विन्टल छ अरे, बाफ्रे हो। अनि 1 क्विन्टल त मेरै डबल रहेछ त। अनि
यस्तोहरू ठिक भए पनि लानुहुन्थ्यो नि शीतल लुगा, ठिक हुँदैन।
यहाँ दर्शक तपाईँले देख्न सक्नुहुन्छ उहाँको शरीर हेर्नुहोस्, माथि शिरदेखि तल छ यो खालको हेभी अनि छ वेट, अनि कहाँबाट ठिक हुन्छ त?
तिन ताले साइली हौ म।
मंगलबारेको यो पानीले फापेको रहेछ।
दोखु ताप्लेजुङ दोखुको तिन ताले साइली ताप्लेजुङ फुङलिङ 4मा छ।
आमामा, अनि 1 क्विन्टल पुग्नु भनेको त अनि मामुली कुरो होइन त, होइन मान्छे?
हो नि मामा।
1 क्विन्टल त बफ्रे हो, धेरै हो नि त अनि हो।
म नि पुग्छु छिटै। अँ,
माइजूलाई जित्छु
यो
माइजूसँगैको भइदिने।
साथी।
मंगलबारेको पानी चाहिँ एकदम राम्रो छ है, एकदम सुट गर्दो रहेछ यहाँ। उहाँ यति अब 1 क्विन्टल पुग्नु भएछ। पहिला सुरुमा त्यति 60-65 केजी होला, अब अहिले बढेर चाहिँ अब 1 क्विन्टल भनेको त बफ्रे हो।
माइजू 60-65 मात्रै हुनुहुन्छ त।
ल उहाँले चाहिँ अब सामान हेर्दा हेर्दा लास्टमा 2-3वटा आइटम मात्रै फिट भएछ।
ठिकै नहुनेहरू
यहाँ हाम्रो भान्जी नानीहरूले चाहिँ है यो सामानहरू चाहिँ मजाले प्याकिङ गरिदिँदै हुनुहुन्छ।
यस्तो सलहरू छैन राख्नुभएको यो चुराहरू त अब
पसलको नाम चाहिँ सप विथ सिमाना छ।
हजुर ओके
टिकटक, फेसबुक, इन्स्टा लगायत सबैमा तपाईँ अनलाइन अर्डर गर्न सक्नुहुन्छ।
हजुर
र त्यहाँनिर तपाईँले जस्तो यहाँनिर हरेक लेडिज आइटमहरू अनि एसेसरिजहरू तपाईँहरू देख्न सक्नुहुन्छ।
हजुर।
यो चाहिँ आजदेखि उद्घाटन भएको छ र तपाईँलाई ओपनिङको अहिले 10% छुट छ।
ए भनेपछि आजदेखि 30 गतेसम्म चाहिँ 10% छुट छ है?
हजुर हजुर हजुर, 30 गतेसम्म चाहिँ तपाईँहरूलाई छुट छ।
हजुर हजुर।
र तपाईँहरू आएर यहाँ चाहिँ आफूले मन पराएको छानी छानी रोजी रोजी लान सक्नुहुन्छ। साडी, कुर्ता, लेडिज आइटमहरू सबै र जुत्ताहरू पनि, चप्पलहरू पनि।
ए साडी कुर्ताको साथसाथमा जुत्ता चप्पलहरू पनि छ होइन?
हजुर हजुर, जुत्ता चप्पलहरू पनि तपाईँहरू डबल जिरो कलेक्सन।
अनि यहाँ त गहनाहरू पनि छ जस्तो देखेँ त मैले यहाँ त।
हजुर, यो सबै।
लेडिज आइटम सबै है, यो सिँगार प्रकारको सामानहरू पनि रहेछ यहाँ।
हजुर,
दर्शक तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सबै आइटम पाउँछ है। ओके, अरू के छ यहाँ सेवा सुविधा? कस्टमरहरूलाई के सुविधा दिनुभएको छ?
अहिले 10%।
10% छुट होइन?
हजुर,
अरू होम डेलिभरीको पनि सुविधा छ होइन?
होम डेलिभरीको पनि सुविधा छ।
हजुर हजुर।
तपाईँले जुनै पनि ठाउँमा तपाईँले जहीँबाट पनि अर्डर गर्न सक्नुहुन्छ अथवा बाहिरी देशहरूबाट पनि तपाईँ अर्डर गर्न सक्नुहुन्छ।
दर्शकबिन नमस्कार। आज हामी चाहिँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे चोकमा चाहिँ हाम्रो सिमाना लावती लिम्बू भान्जीले चाहिँ सप विथ सिमाना पसल चाहिँ उद्घाटन हुन गइरहेको छ।
सेवारो दाँत थिचेर भयो कि क्या,
त्यसमा चाहिँ हामी यहाँ मेरी उनीसँग चाहिँ आज ओपनिङको दिनमा चाहिँ केही पर्सेन्ट छुट छ भनेर चाहिँ हामी सेल गर्न यानि किन्नको लागि हामी गइरहेका छौँ।
आइदिनु होला, किनिदिनु होला।
अब त्यसमा के के सामानहरू पाउँछ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला भन्न चाहन्छु। ल अहिले चाहिँ हामी ठ्याक्कै यो कार्की चोकमा आइपुगेका छौँ। यहाँ दिदी बहिनी चाहिँ एकदम धेरै दिन पछाडि भेट हुँदा चाहिँ उहाँहरू एकदम खुसीको साथमा चाहिँ अँगालो मारी मारी उहाँ कुराहरू गर्दै हिँड्दै हुनुहुन्छ।
माउलो मलाई यस्तो उखर माउलो भयो कि आम्मामा बहिनी अहिले
ल यहाँ यो चाहिँ ठाउँको नाम चाहिँ कार्की चोक हो भन्थ्यो भने यो ठाडो लाइनको ठाउँलाई चाहिँ शीतल मार्ग भन्छ।
दोहोऱ्याएर हेर्छु। मलाई के भयो गर्दा क्या त्यस्तो
यहाँनिर भर्खरै अलिकति विकासहरू भइरहेको अवस्था छ। ल यहाँ त्यसै गरी अहिले चाहिँ हामी यो हाम्रो टोलमा आइपुगेका छौँ। मंगलबारे चोकबाट यो उत्तरतर्फ यो मित्लाजुङतर्फ जाने रोड चाहिँ दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रोडबाट चाहिँ जान्छ है। यहाँनिर तपाईँको धान खेती हुँदै मित्लाजुङको रोड जान्छ। यो अहिले हालसालै पिच बनायो हो, त्यसले गर्दा चाहिँ बाटो एकदम राम्रो छ, दामी छ नि बाटो होइन, दामी छ नि होइन। त्यसै गरी अहिले चाहिँ हामी ठ्याक्कै यहाँ मदन भण्डारी ट्रमा सेन्टर यो अस्पतालमा चाहिँ हामी आइपुगेका छौँ हो। ल त्यसै गरी यहाँ चाहिँ अहिले हामी यहाँ प्रगति टोलमा आइपुगेका छौँ। यहाँ पनि लगभग लगभग हालसालै पिच बनाएको छ। एकदम राम्रो ठाउँ छ यहाँ बस्नको लागि, एकदम रमणीय ठाउँ, सबै कुरोले चाहिँ अब होइन साथ दिएको ठाउँ छ। तपाईँहरू पनि यो ठाउँमा यदि भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी अहिले चाहिँ हामी ठ्याक्कै मंगलबारे चोकमा आइपुगिसकेको अवस्था छ। यो चाहिँ तपाईँको सिधै यता धरान इटरी पथरी हुँदै यो मंगलबारे, त्यसै गरी यो चाहिँ पूर्व काँक्रेभित्ता जाने रोड हो भने हामी ठ्याक्कै उभिएका छौँ अहिले यो ठ्याक्कै मंगलबारे चोकदेखि उत्तर यो मित्लाजुङतर्फ जाने रोड पर्छ। यो सप विथ सिमाना पसल चाहिँ मंगलबारे चोकदेखि दक्षिणतर्फ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो सिमाना भान्जीले चाहिँ उहाँले दोकानहरू चाहिँ थाप्नु भएको छ। आज ओपनिङ भइरहेको अवस्था छ। ल अहिले हाम्रो सिमाना भान्जीको है अब दोकानमा चाहिँ हामी लाग्दै गरेको अवस्था छ। ल हामी लगभग अब पुग्नै लाग्यो, सिँढी चढ्दैछौँ। यो तपाईँको दोकान चाहिँ एकदम मंगलबारे चोकैमा पर्दो रहेछ। यो चाहिँ चोकदेखि दक्षिणतर्फ यो सेकेन्ड फ्लोरमा चाहिँ उहाँहरूले चाहिँ अब यसरी दोकानहरू थाप्नु भएको छ है। यहाँ तपाईँहरूले चाहिँ एकदम चिसो चिसो हावा लिँदै तपाईँहरूले चाहिँ भिजिट गर्नुहोला। एकदम रमणीय ठाउँहरू छ। यहाँ माथिबाट पनि तपाईँहरूले पुरै दृश्यहरू हेरेर चाहिँ होइन एउटा मनलाई शान्ति बनाउन सकिन्छ। उहाँ हाम्रो भान्जीको अब दोकानभित्र चाहिँ म पस्दैछु है। के के पाउँछ यहाँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँ उहाँको दोकानमा यसरी लोड गर्नुभएको छ।
यस्तै स्ट्रेट फरवर्ड भन्ने मान्छेहरू झन् क्यामेरा देखिने हाँस्ने।
ल साडी र धेरै जस्तो के हो कुर्ता सुरुवालहरू छ होइन। यहाँ चाहिँ हाम्रो देवकोला कुरुम्बाङ लाउती हाम्रो दिदीको छोरी सिमाना लावती लिम्बूको आज चाहिँ है दोकान ओपनिङ भइरहेको अवस्था छ।
साइनो चाइनिज
उहाँहरू चाहिँ अहिले आज केही विशेष काम परेको कारणले गर्दाखेरि चाहिँ यहाँ भेट्न सकिएन। यहाँ चाहिँ हाम्रो सर्वज्ञ कन्दवा लिम्बू हाम्रो भान्जा हुनुहुन्छ। उहाँको चाहिँ आज एकदम सेलमा चाहिँ बसिराख्नु भएको छ। ल हजुरलाई स्वागत छ। आज के छ, आज ओपनिङ र भनेर चाहिँ हामी आएछौँ होइन, के छ सेवा सुविधा, के के पाउँछ, ल सुरुदेखि भनिदिनु न, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार सेवा र सम्पूर्णमा।
हजुर नमस्कार।
आज चाहिँ असार 27 गते हाम्रो यो उर्लाबारीमंगलबारे 3 मोरङमा।
हजुर हजुर।
पश्चिम बस स्ट्यान्ड नजिक।
हजुर।
सप विथ सिमाना आज 27 गतेका दिन उद्घाटन भएको छ।
हजुर, हजुर।
सम्पूर्ण जतिजना यहाँ दर्शकवृन्दहरू हुन्छ, हेरिराख्नु भएको छ, सबैजनाले चाहिँ सप विथ सिमाना इन्स्टा, टिकटक, फेसबुक लगायत अरू सोसियल मिडियामा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, अनलाइन अर्डर गर्न पनि सक्नुहुन्छ।
हजुर। फेरि उहाँको नाम भनिदिनुहोस् त।
ल, यस पसलको नाम चाहिँ सप विथ सिमाना छ।
हजुर।
टिकटक, फेसबुक, इन्स्टा लगायत सबैमा तपाईँ अनलाइन अर्डर गर्न सक्नुहुन्छ।
ओके। हजुर।
र त्यहाँनिर तपाईँले जस्तो यहाँनिर हरेक लेडिज आइटमहरू अनि एसेसरिजहरू तपाईँहरू देख्न सक्नुहुन्छ।
हजुर।
यो चाहिँ आजदेखि उद्घाटन भएको छ र तपाईँलाई ओपनिङको अहिले 10% छुट छ।
ए, भनेपछि आज देखि 30 गतेसम्म चाहिँ 10% छुट छ है?
हजुर। हजुर, 30 गतेसम्म चाहिँ तपाईँहरूलाई छुट छ।
हजुर, हजुर।
र तपाईँहरू आएर यहाँ चाहिँ आफूले मन पराएको छानी छानी रोजी रोजी लान सक्नुहुन्छ। साडी, कुर्ता, लेडिज आइटमहरू सबै र जुत्ताहरू पनि, चप्पलहरू पनि।
ए, साडी, कुर्ताको साथसाथमा जुत्ता चप्पलहरू पनि छ, होइन?
हजुर। जुत्ता चप्पलहरू पनि तपाईँहरू
अनि यहाँ त गहनाहरू पनि छ जस्तो देखेँ त मैले यहाँ त।
हजुर, यो सबै
लेडिज आइटम सबै है। यो सिँगार प्रकारको सामानहरू पनि रहेछ यहाँ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सबै आइटम पाउँछ है। ओके, अरू के छ यहाँ सेवा सुविधा? कस्टमरहरूलाई के सुविधा दिनुभएको छ?
अहिले 10% हजुर।
छुट, होइन? अरू होम डेलिभरीको पनि सुविधा छ, होइन?
होम डेलिभरीको पनि सुविधा छ।
हजुर, हजुर।
तपाईँले जुनै पनि ठाउँमा तपाईँले जहीँबाट पनि अर्डर गर्न सक्नुहुन्छ अथवा बाहिरी देशहरूबाट पनि तपाईँ अर्डर गर्न सक्नुहुन्छ।
बाहिर देशबाट पनि पठाउन सकिन्छ है?
हजुर, बाहिर पनि हुन्छ। र यति नै छ।
हजुर। ल, धन्यवाद। यहाँ हाम्रो भान्जालाई यो पसलको बारेमा चाहिँ प्रष्ट पारिदिनु भएकोमा। दर्शकवृन्द, तपाईँहरूले पनि यो ठाउँमा उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारेमा रहेको यो हाम्रो सप विथ सिमाना पसलमा तपाईँहरूले भिजिट गर्नुहोला। खास गरेर विशेष गरी हाम्रो उर्लाबारी वासीहरूलाई चाहिँ हामी यो आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले चाहेको मुताबिकको सामानहरू तपाईँहरूले लिन सक्नुहुनेछ। यो मौकाको फाइदाहरू चाहिँ है नगुमाउनुहोला। आज 27 गतेदेखि लिएर 30 गतेसम्म चाहिँ 10% छुट छ। तपाईँको यो एकदम ओरिजिनल ब्रान्डेड सामानहरू चाहिँ यहाँ पाउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यस्तो यस्तो सामानहरू पुरै तपाईँको एकदम ब्रान्डेड ब्रान्डेड कपडाहरू छ है। त्यसै गरी यहाँ भित्रमा पसेर तपाईँहरूलाई देखाउँदैछु। अब यहाँ पनि एकदम ब्रान्डेड सामानहरू छ।
जुत्ता चप्पलहरू।
त्यसै गरी यहाँ जुत्ता चप्पलहरू पनि उहाँहरूले राख्नु भएको छ यसरी है।
00 कलेक्सन मार्फत हुन्छ।
हजुर, हजुर। ल, एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम हेर्दै ब्रान्डेड छ उहाँहरूको सामान। उहाँ चाहिँ को होला भनेर चाहिँ अब होइन क्वेसन गर्नुहुन्छ होला। उहाँ चाहिँ मेरी मायालु है। उहाँले चाहिँ एकदम उहाँ कपडाहरू हेरिराख्नु भएको छ है, कुर्ता सुरुवालहरू, कुर्तीहरू, साडीहरू। अब कुन चाहिँ आज मन पराउने हो, आज डढो डाँड्ने भयो त हौ। हाम्रो भान्जी नानीले चाहिँ प्रसाद पनि आज व्यवस्था गर्नुभएको छ। यहाँ हाम्रो मेरी उनीले चाहिँ उहाँ प्रसाद ग्रहण गर्दै हुनुहुन्छ।
आज उद्घाटन।
ल, यहाँ भान्जी नानीहरूले चाहिँ हामीलाई प्रसाद डिस्ट्रिब्युट गर्नुभएर चाहिँ प्रसाद म खाँदैछु है। ल। प्रसाद खाएको त अनि के हो, मिठाई त कति टेस्टी रहेछ झन्डै, मेरो त जिब्रै पस्किएको त भान्जी। यहाँ चाहिँ सामान। अनि आज त डरलाग्दै किन्नु आँट्यो क्या हौ? एक दुईवटा आइटम मात्रै लैजाउँ होइन त, धेरै किन्ला जस्तो छ त हौ। पैसा चाहिँ आज रुख्या नै भयो जस्तो छ त हौ।
थोरै।
हो?
यो त थोरै हो। म यहाँ घरमा गर्छु, मम्मीको हेरेर आउनु भन्छ होइन।
गोल्ड एकदम सुनको जस्तै छ त सबै है।
यिनीहरू पनि अथेन्टिक हो।
यो चाहिँ कुण्डल, के के भन्छ यसको नाम? प्रष्ट पारौँ न।
यो एसेसरिज भन्छ, जुलीहरू, टपहरू।
हजुर।
एसेसरिजमा पर्छ।
यो लग्नु त हुन्छ यो?
हुन्छ यो। यो पनि राम्रो छ।
यो राम्रो छ। छैन त।
ल, आज उहाँले चाहिँ एकदम दोकानमा आउनु भएको, एकदम सामानहरू छान्या छान्या छ। अब मान्छे अलिकति हेभी हुनु पनि गाह्रो छ उहाँको, अब अलिकति साइजको कपडा नभेटेर चाहिँ कति अरे 1 क्विन्टल छ अरे, बाफ्रे हो। अनि 1 क्विन्टल त नि मेरै डबल रहेछ त अनि।
यस्तोहरू ठिक भए पनि लानुहुन्थ्यो नि शीतल लुगा, ठिक हुँदैन।
यहाँ दर्शक तपाईँले देख्न सक्नुहुन्छ उहाँको शरीर हेर्नुहोस्, माथि शिरदेखि तलसम्म यो खालको हेभी अनि छ वेट, अनि कहाँबाट ठिक हुन्छ त।
तिन ताले साइली हौ म।
मंगलबारेको यो पानीले फापेको रहेछ।
दोखुको तिन ताले साइली ताप्लेजुङ फुङलिङ 4 मा छ।
अनि 1 क्विन्टल पुग्नु भनेको त अनि मामुली कुरो होइन त, होइन भान्जी?
हो नि।
1 क्विन्टल त बफ्रे ओरे धेरै हो नि त हो?
छिटै। माइजूसँगै भइदिने।
मंगलबारेको पानी चाहिँ एकदम राम्रो छ है, एकदम सुट गर्दो रहेछ यहाँ। उहाँ यति अब 1 क्विन्टल पुग्नु भएछ, पहिला सुरुमा त्यति 60-65 केजी होला, अब अहिले बढेर चाहिँ अब 1 क्विन्टल भनेको त बफ्यो। ल उहाँले चाहिँ अब सामान हेर्दा हेर्दा लास्टमा दुई तिनवटा आइटम मात्रै फिट भएछ। यहाँ हाम्रो भान्जी नानीहरूले चाहिँ है यो सामानहरू चाहिँ मजाले प्याकिङ गरिदिँदै हुनुहुन्छ।
चुराहरू त अब
भान्जीले चाहिँ यहाँ सामान देखाउँदै हुनुहुन्छ।
यो चाहिँ यहाँ
ल भान्जी, तपाईँलाई स्वागत छ। यो यसको बारेमा चाहिँ प्रश्न पारौँ न, के भन्छ यसको नाम?
यसको नाम चाहिँ ब्रासलेट हो। यो चाहिँ स्टेनलेसमा हो। यो चाहिँ पानीमा लाउँदा नि खुइलिँदैन।
यसको कलर जाँदैन नि, होइन?
हजुर, यसको कलर
हजुर, हतपत जाँदैन।
यो चाहिँ एकदम ब्रान्डेड रहेछ भनेपछि, होइन?
हजुर, अलिक एक्सपेन्सिभ पनि छ, राम्रो पनि छ।
हो?
एक्सपेन्सिभ छ।
हजुर, एकदम एक्सपेन्सिभ छ। यहाँ अर्को भान्जीले पुरै यहाँ चुराहरू देखाउँदै हुनुहुन्छ। ल यहाँ हाम्रो सिमाना भान्जीले चाहिँ माइजूलाई चुरा लगाइदिँदै हुनुहुन्छ। आमामा, दामी सुहायो त हौ, हिरोइन जस्तो देखियो ल। यो लगाएर हिँड्दा त।
यो लाने भनेको।
दर्शक पनि तपाईँहरू झुक्किनु होला है, फेरि उहाँ चाहिँ एकदम दिलकुमारी होइन नि, फेरि मायाको पोका हो, फेरि झुक्किनु होला। उहाँ चाहिँ अब एकदम परिवारको धनी हुनुहुन्छ है, फेरि कन्ठे भनेर फेरि आउनु होला फेरि।
के भन्छ?
दर्शकवृन्द, तपाईँहरूलाई मैले सम्पूर्ण कुरोहरू चाहिँ यहाँको बारेमा चाहिँ यहाँको के के सामानहरू पाउँछ यसको बारेमा मैले तपाईँलाई देखाइसकेको छु है। त्यसले गर्दाखेरि चाहिँ खास गरेर यहाँ उर्लाबारी वासीहरूलाई चाहिँ म यो आह्वान गर्न चाहन्छु कि यो हाम्रो सिमाना लावती लिम्बू हाम्रो भान्जीको दोकानमा चाहिँ सोप विथ सिमाना दोकानमा चाहिँ तपाईँहरू पनि भिजिट गर्नुहोला। एकदम ब्रान्डेड ब्रान्डेड सामानहरू छ, एकदम क्वालिटीको है, ओरिजिनल सामानहरू छ, जसले गर्दा चाहिँ तपाईँले यो मौका नगुमाउनु होला। अघि पनि हामीले भनिसकेका छौँ, यो आज 27 गतेदेखि लिएर 30 गतेसम्म चाहिँ एकदम 10% डिस्काउन्टमा पनि तपाईँले पाउन सक्नुहुनेछ। प्लस अरू दोकानहरू अरू सपहरू हेरेदेखि यहाँ एकदम ओरिजिनल सामानहरू पाउँछ र दोस्रो सुविधा चाहिँ तपाईँको होम डेलिभरीको पनि सुविधा छ, जसले गर्दाखेरि चाहिँ यो मौका नगुमाउनु होला भन्न म चाहन्छु है। त्यसै गरी फेरि पनि म तपाईँहरूलाई नयाँ नयाँ भिडियो, नयाँ नयाँ भ्लगहरू म लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु भन्दै आजको भिडियो, आजको भ्लग म यहीँ अन्त गर्न चाहन्छु। यहाँ हाम्रो भान्जी नानीहरू, यहाँ मेरी उनीलाई पनि धेरै धेरै धन्यवाद केही कुराहरू राखिदिनु भएकोमा, यहाँ सपिङ गरिदिनु भएकोमा। ओके, सेवारो, बाई बाई।